लुम्बिनी प्रदेशका ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री सीता शर्मा चौधरीले निजी तथा सरकारी सबै तहका विद्यालयहरूले आफ्ना विद्यार्थीहरूलाई संस्कार र संस्कृतिका विषयमा शिक्षा दिन आवश्यक रहेको बताउनु भएको छ। बुधबार दाङ देउखुरीको लम्हेस्थित देउखुरी पब्लिक अंग्रेजी माध्यमिक विद्यालयको 17औं वार्षिकोत्सव तथा भवन उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री चौधरीले यस्तो बताउनु भएको हो। प्रमुख अतिथि समेत रहनुभएकी मन्त्री चौधरीले शिक्षा क्षेत्रलाई समृद्ध बनाउन प्रदेश सरकारले पनि नयाँ ढंगले योजना बनाइरहेकाले शिक्षक, अभिभावक र विद्यार्थीहरूको त्रिपक्षीय समन्वय सहकार्यले मात्र विद्यालयको शैक्षिक उन्नयन गर्न सकिने बताउनुभयो।
जुन स्कुलबाट पढेका विद्यार्थीहरू आज कुन तह तहमा पुगे, कोही डाक्टर बने, कोही टिचर बन्नुभयो, कोही आज हामी त्यही शिक्षा लिएर तपाईहरू मन्त्रीको रूपमा पाउनुभएको छ। लगायतका पत्रकार क्षेत्र भयो, सुरक्षा क्षेत्र भयो, हरेक क्षेत्रमा विद्यार्थीहरू आफ्नो शिक्षा लिएका स्कुलहरूबाट निकै ठुलो तहमा पनि पुग्न सक्छन् भन्ने अभियान पनि लिएको छ। यो कुरा तपाईहरूको बिचमा म जानकारीको रूपमा भने र साँच्चीकै आज अत्यन्तै राम्रो सानो भाइ बहिनी लगायतका कला संस्कृति पनि उत्तिकै राम्रो यो विद्यालयले प्राप्त गरेको छ। र अझ पनि यो स्कुलले जो सफलता, जो उद्देश्य छ, जो चाहिँ उद्देश्यका साथ यो आज 17 वर्षमा प्रवेश गर्दै गर्दाखेरि स्वागत मन्तव्य दिँदै गर्दाखेरि साथीले पनि भन्नुभएको थियो, साँच्चीकै त्यो शिशुबाट आज 17औं युवा पुस्तामा परिणत हुँदैछ हाम्रो स्कुल।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विष्णु बन्जाडेको अध्यक्षतामा भएको कार्यक्रममा मन्त्री चौधरीले ड्रोन उडाएर तथा विद्यालयको ताम्रपत्र अनावरण गरेर वार्षिकोत्सव तथा विद्यालय भवनको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा नेपाल अभिभावक संघ लुम्बिनी प्रदेशका कोषाध्यक्ष रामप्रसाद गैरीले शिक्षा क्षेत्रलाई समृद्ध बनाउन र विद्यार्थीहरूलाई सकारात्मक संस्कार सिकाउन अभिभावकहरूको प्रमुख दायित्व रहेको औल्याउनुभयो। सोही अवसरमा विद्यालयको शैक्षिक प्रगति प्रतिवेदन र आगामी कार्यक्रम विद्यालयका प्रबन्धक तथा प्रिन्सिपल भूमाण्डव केसीले प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा गढवा पञ्चेबाजा कला संस्कृति संरक्षण केन्द्रले मौलिक लोककला प्रदर्शन गरेको थियो भने विद्यालयका विद्यार्थीहरूले विभिन्न वेशभूषा झल्किने सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरेका थिए। कार्यक्रममा विद्यार्थीहरूले अतिरिक्त क्रियाकलाप तथा तेक्वान्दो खेल समेत प्रस्तुत गरेका थिए।